फेरि भिडियोमा आएर केटी जिस्काउने तिमीहरूलाई भन्नु होला। फेरि हामीले आज शिवरात्रिमा केही पनि खाएको छैनौँ, बिहान खाना खाएर आऊँ, अझै पनि पुगेको छैनौँ होइन। भोक लागिसक्यो, अब गएर खाना खाने होला।
यहीबाट निस्किन्छ राजा।
बाटो अप्ठ्यारो छ है, प्रवेश गर्दैछौँ होइन। सो गाइज अब चाहिँ केटाहरू पहिल्यै तल पोजिसनमा बसिसकेका छन्। ल यता हेर्दा हेर्नु है यसको कपडा के चिने, यस्तो जुत्तो यस्तो टट्केन। यहाँ बाइक टक्क बाइक पार्किङ भइसक्यो, यो यस्तो छ है। हामी त त्यति साह्रो भएको छैन भाइ। स्याहार ढुङ्गाहरू छन् तर नचढ्ने मनै लाग्छ छैन। तल पिपल झर्दैछौँ होइन। ओ my God राजा
बनायो राजा।
यस्तो हुन्छ है बाटोमा, त्यही भएर यत्तिकै भए चाहिँ मजा आउँछ है, त्यो झ्याक्ने नभए चाहिँ। अरे तल झऱ्यो भने अर्को मेन रोड बाटो भेटिन्छ अरे होइन, उता पिपल जाने। त्यही नै हो, लास्टै ठाडो रहेछ। हाँ यहीँबाट राजा कहाँ होला,
तल जाने हो कि थाहा रे? वात्तै गएर गयो गयो राजा र राजा नगए भने भन्ने
त्यहाँबाट त गयो भने त गइयो गइयो। बाटो भेटाइसक्यौँ। तिनवटा बाइक चाहिँ पछाडि छन्, तर बाटो चाहिँ पत्ता लाग्यो कि लागेन त्यो चाहिँ थाहा छैन होइन। त्यही हो, अब हामी चाहिँ योदेखि यतातिर लाग्छौँ। हामी चाहिँ अब एकछिनमा लागिम पुग्नेवाला छौँ होइन। सो यो चाहिँ लागिम र पिपलको सिमाना हुनसक्छ है।
आहा।
सो हामी चाहिँ पाङ्गा पोखरा पुग्न आँट्यौँ होइन। त्यही नै हो, यहाँ चाहिँ अलिकति धुलो कम रहेछ, त्यही हो। त्यो हाल्ने क्या अगाडि बाइक आएको थियो, त्यही भएर साइड छोडिदिउँ कि भनेको, केटाहरूले जोसाएर अगाडि हालिदिइहाल्छन् यार। रुकुमकोट जान कति टाइम लाग्छ अब? रुकुमकोट 1-2 घन्टा लाग्छ।